सबैजनालाई जय मसीह। कस्तो हुनुहुन्छ? हुन्छ, धन्यवाद छ। यो समय मैले तपाईँको माझमा लिएर आएको छु। विशेष गरी परमेश्वर तपाईँ र मेरो निम्ति मुक्तिदाता हुनुहुन्छ। त उहाँ तपाईँ र मेरो निम्ति सबैभन्दा मालिक उहाँ हुनुहुन्छ। के तपाईँ त्यसको बारेमा सुन्न चाहनुहुन्छ? धन्यवाद छ। अब तपाईँले म त्यसको बारेमा तपाईँलाई केही कुरो बताउँदै जानेछु, ध्यान दिएर सुनिदिनुहोस्। हुन्छ?
ओइ, अबदेखि सुन, यो घरको मालिक म हो, बुझिस्? म जे भन्छु त्यही मान्नुपर्छ तैँले अबदेखि। ओइ, गएर जा, ढोका थुनेर आइज। यो बाइबल यहाँनिर, यो बाइबल उता लैजा, यहाँ नराख बाइबल, यो लैगइहाल उता। ए, यसकोमा त टिभी पनि पो रहेछ त नि। ओइ, एउटा राम्रो प्रोग्राम लगा त। ए, यो चाहिँ मजाको रहेछ है त। यो राम्रो छ, ठिक छ यो, यही छोडिदे, यही एकदम मजाको रहेछ है त यो। ओइ, तैँले चाहिँ यहाँ के हेरिरहेको? यहाँ गर्मी भइरहेछ, जा गएर चिसो लिएर आइज। ओइ, अबदेखि सुन, यो घरको मालिक म हो, म जे भन्छु तैँले त्यही मान्नुपर्छ अबदेखि, बुझिस्? ओइ, त्यहाँ को आयो बाहिर? जा गएर ढोका खोल।
हँ, प्रभु येशू?
प्रभु येशू? हँ, प्रभु येशू? मलाई डर लाग्छ प्रभु येशूसँग।
आउनुहोस् न, आउनुहोस् न, बस्नुहोस्। प्रभु येशू, तपाईँलाई थाहा छ शैतानले मलाई कस्तो दुःख दिएर तपाईँको नाम सुन्ने बित्तिकै त्यो यहाँदेखि भाग्यो।
हेर छोरी, म तिम्रो घरको मालिक हुन चाहन्छु। मलाई तिम्रो घरको मालिक बनाऊ, अनि शैतानले तिमीलाई कहिले पनि दुःख दिने छैन।
मालिक, यदि मैले सबै थोक प्रभुलाई दिएँ भने मैले मजा गर्नु पाउँदिनँ। होस्, बरु मैले बनाएको गेस्ट रुम म प्रभुलाई दिन्छु। सुन्नुहोस् न प्रभु येशू, मैले भर्खरै पाहुनाको लागि रुम बनाएको छु, त्यो तपाईँको लागि हुन्छ?
हुन्छ।
आउनुहोस् न। हेर्नुहोस् त प्रभु येशू ख्रीष्ट, यो तपाईँको लागि यो कति सुन्दर छ। शैतान त जा। प्रभु येशू, प्रभु येशू।
हजुर छोरी।
खोइ त तपाईँले मलाई हेल्प गर्नुभएको, मलाई अहिले शैतानले कस्तो दुःख दिएर गयो।
हो, त्यसै कारण त छोरी, मैले तिमीलाई अघिदेखि भनिरहेको छु, तिम्रो घरको मालिक मलाई बनाऊ, अनि शैतानले तिमीलाई कहिले पनि दुःख दिने छैन।
प्रभुलाई मैले मालिक बनाएँ भने त मजा गर्नु पाउँदिनँ। बरु मेरो गाडी राख्ने ग्यारेज म प्रभुलाई दिन्छु। प्रभु, मेरोमा एउटा गाडी राख्ने ठाउँ छ, म तपाईँलाई त्यो दिन्छु, हुन्छ?
हुन्छ छोरी।
शैतान त निस्केर गयो। प्रभु येशू, प्रभु येशू।
हजुर छोरी, भन न।
खोइ त तपाईँले मलाई हेल्प गर्नुभएको, मैले तपाईँलाई गाडी राख्ने ठाउँ दिएँ, पाहुना आउने राख्ने ठाउँ दिएँ, तपाईँले मलाई हेल्प गर्नुभएको खोइ?
त्यसै कारण त छोरी, म तिमीलाई भनिरहेको छु, तिम्रो घरको मालिक मलाई बनाऊ र शैतानले तिमीलाई कहिले पनि दुःख दिने छैन।
खोइ, प्रभुलाई मालिक नबनाउँदा पनि शैतानले दुःख दिइबस्छ। होस्, प्रभुलाई नै मालिक बनाउँछु। हुन्छ प्रभु, आजदेखि तपाईँ यो घरको मालिक हुनुहुन्छ।
Thank you छोरी। होइन छोरी, बस तिमी। अब म जान्छु, किनभने अबदेखि म यस घरको मालिक हो। तँ शैतान, अबदेखि तेरो यस घरमा कुनै पनि अधिकार छैन। तँ यस घरबाट निस्केर गइहाल, किनभने यस घरको मालिक अबदेखि म हो। निस्केर गइहाल, आऊ।
प्रभु येशू, धन्यवाद।
हेर छोरी, अब तिमी आजदेखि सुर्ता मान्नु पर्दैन, किनभने तिमीले मलाई सबै थोक सुम्पिएका छौ र अबदेखि उसो म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई हरेक परिस्थितिमा साथ दिनेछु।
तपाईँलाई कस्तो लाग्यो यो उदाहरण आज तपाईँले देख्नुभएको? हुन्छ, धन्यवाद छ। तपाईँले यो कुराहरूबाट हामीले सिकेका छौँ कि परमेश्वरलाई जब हामी मालिक बनाउँछौँ भने तपाईँ मेरो निम्ति असल कुराहरू छ। शैतानलाई मालिक बनाउने व्यक्तिको निम्ति असल कुराहरू छैन। अब तपाईँ आफै भन्नुहोस्, कसलाई तपाईँले मालिक बनाउनु चाहनुहुन्छ? धन्यवाद छ है। आइन्दादेखि अबदेखि चाहिँ हाम्रो हृदयमा हाम्रो मालिक चाहिँ प्रभु येशूलाई बनाउने छौँ। अनि यो वचन सुनिदिनु भयो, यो उदाहरणहरू तपाईँले देख्नुभयो। प्रभुले प्रशस्त रूपमा तपाईँको जीवनमा आशिष दिउन्। धन्यवाद सबैलाई। फेरि पनि जय मसीह।
जय मसीह।